यो काठमाडौँ भ्यालीभित्र अहिले जुन किसिमको यो ट्राफिक अस्तव्यस्तता छ, यसलाई सम्बोधन गर्नको निमित्त मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ मेट्रो नभइकन काम चल्दैन। बिआरटी हेरिहाल्नुभयो, खासै सफल भएन होला, पछि सफल होला, आफ्नो ठाउँमा छ। तर यसलाई सफल पार्नको निमित्त यहाँ काठमाडौँभित्रको ट्राफिक कन्जेसनलाई चाहिँ इम्प्रुभ गर्नको निमित्त यो चाहिँ मेट्रोको आवश्यकता एकदमै छ। र यो कुरालाई चाहिँ हृदयङ्गम गरेर जाइकादेखि लिएर अन्य अन्तर्राष्ट्रिय दात्री निकायहरूले चाहिँ यहाँ यसको अध्ययन पनि गरेको छ। तर अध्ययन गरेको रिपोर्टहरू थुप्रै भयो, तर काम चाहिँ भएन। तसर्थ यो कुरालाई चाहिँ अहिले गएर छिटोभन्दा छिटो यो चाहिँ काम अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र यही सन्दर्भमा काठमाडौँ भ्याली मेयर्स फोरमको बैठकमा मैले चाहिँ यो विषयलाई पनि प्रवेश गराइसकेको छु। मैले सबै मेयर साहबहरूलाई चाहिँ हामीले यसमा चाहिँ एउटा एकदमै एउटा कन्सेप्ट नोट भनौँ न, त्यो हामीले तयार गरेका छौँ। त्यो विषयमा चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। तर यसमा पनि हाम्रो चाहिँ काठमाडौँको मेयर साहबको चाहिँ अलिकति वक्र दृष्टि छ। तसर्थ यसलाई पनि हामीले चाहिँ अगाडि बढाउनुको निमित्त अलिकति साह्रो गाह्रो परिरहेको छ। किनभने काठमाडौँ महानगरपालिका जबसम्म यसमा इन्भल्भ हुँदैन यो प्रोजेक्ट चाहिँ कामयाब हुँदैन। किनभने यसको निमित्त जति प्यासेन्जरको फ्लो छ, त्यो प्यासेन्जरको फ्लोमा चाहिँ काठमाडौँ महानगर यसमा परेन भने प्यासेन्जरको फ्लो पुग्दैन। तसर्थ हामीले अब प्रयास गरिरहेका छौँ। मलाई जहाँसम्म आशा छ यसमा चाहिँ काठमाडौँ महानगरपालिका पनि यसमा संलग्न भएर यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनको निमित्त उहाँको तर्फबाट सहयोग हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। नेपाल सरकारले यो चक्रपथमा एक त चक्रपथको बनावटमै डिजाइन डिफेक्ट छ। त्यो चक्रपथ भनेको वास्तवमा 60 मिटरको चौडाइको बाटो होइन, अब पिच रोड राम्रो छ, तर त्यो एउटा फास्ट ट्र्याक अथवा स्पिड वेमा हुनुपर्ने क्यारेक्टरिस्टिक्स गुणहरू चाहिँ केही पनि छैन। एउटा खालि त्यो पेभमेन्ट हुनु बाहेक, ब्ल्याक टप हुनु बाहेक केही पनि छैन। कुनै पनि ठाउँमा ट्राफिक लाइट छैन, कुनै पनि ठाउँमा ओभरहेड ब्रिज छैन, कुनै पनि ठाउँमा चाहिँ यो बाइसाइकल लेन छैन, वाकवे छैन, सडक बत्तीको त कुरै छैन, केही पनि छैन होइन। तसर्थ यो चाहिँ वास्तवमा राम्रो सडक चाहिँ होइन। तर यो कुरालाई मध्यनजर राखेर नेपाल सरकारले ग्वार्को, सातदोबाटो, चापागाउँ जाने बाटो र एकान्त कुनामा अन्डरपास, अन्यत्र चाहिँ ओभरहेड ब्रिज बनाउने जुन परिकल्पना गर्नुभयो त्यो चाहिँ राम्रो हो। र यही सन्दर्भमा चाहिँ ग्वार्कोको काम थालिने भयो। ग्वार्कोको काम थालिने भएको हुँदाखेरि मलाई जहाँसम्म लाग्छ यो चाहिँ 40 महिनामा पनि सिद्धिन्न। अब कति 13 महिना सिद्धियो क्यारे होइन, 40 महिनामा चाहिँ लगभग सिद्धिएला। अब अर्को 3 प्रोजेक्ट बाँकी छ त्यही छोटो डिस्टेन्समा होइन। भनेपछि यतातिरको 40 महिना एउटा प्रोजेक्ट सिद्ध्याउन, त्यसपछि अर्को 3 बाँकी छ। 40 40 40 गऱ्यो भने 120 महिना गयो नि त, यो 40 त बाँकी नै छ होइन। भनेपछि हामी त मतलब बुढो भएर पनि कहाँ पुगिसकिनु हुन्छ यो सिद्धिँदाखेरि। तसर्थ नेपाल सरकारको चाहिँ एउटा स्ट्राटेजिकली यो प्लानिङ गरेको मिलेन। यो एउटा पुल बनाउनको निमित्त 40 महिना लाग्दाखेरि त्यसले चाहिँ जति ट्राफिक डिस्टर्बेन्सेसहरू भइरहेछ त्यो चाहिँ त्यही ट्राफिक डिस्टर्बेन्स यता पनि यता पनि यता पनि हुँदाखेरि त यहाँको व्यवस्थापन ट्राफिक म्यानेजमेन्ट त खतमै हुन्छ नि त। तसर्थ मैले नेपाल सरकारलाई के भनेको छु भने नेपाल सरकार तपाईँहरूले चाहिँ अब यो बाँकी 3 पुलहरू अन्डरपास समेत तपाईँले एकैचोटि बनाउनुहोस्, ताकि ग्वार्कोको सिद्धिनासाथ यो बन्यो भने अर्को 140ले चाहिँ 3 पुल बन्छ। र यसमा चाहिँ हामी ललितपुर महानगरपालिका पनि हामी तपाईँलाई चाहिँ सहयोग गर्न हामी तयार छौँ। यो 3 मध्ये हुन त मैले विधि पुर्याउनु बाँकी छ होइन। नेपाल सरकारले हुन्छ मेयर साहब गर्नुहोस् ल हामी गर्छौँ भन्यो भने म त्यो विधि पुऱ्याउँला। तर यो 3 पुल एकैचोटि बनाउने, 40 महिनामा यो 3 पुल सिद्धियोस्, त्यसको चाहिँ त्यो मध्येमा एउटा पुलको जसमा चाहिँ कम लागत लाग्छ त्यसको चाहिँ ललितपुर महानगरपालिकाले त्यसको चाहिँ खर्च बेहोर्ने। तर यसको चाहिँ टेक्निकल सुपरभिजनदेखि लिएर डिजाइन इस्टिमेटहरूदेखि लिएर सबै कुरा, tender, pre tender, post tender, supervision, यो सबै कुरा चाहिँ नेपाल सरकारले अहिले ग्वार्कोमा जसरी गरिरहेको छ त्यही फर्मेटमा चाहिँ गर्ने। तर त्यो मध्ये एउटा पुलको जिम्मा चाहिँ ललितपुर महानगरले लिने, तर सबै एकैचोटि हुनुपर्छ। त्यसमा चाहिँ मतलब पार्ट पार्ट गऱ्यो भनेदेखि we are not interested.